नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर आइसकेकी छु म शोभा त्रिपाठी। आज शुक्रबारको बसाइमा हामी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्नेछौँ। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। शुक्रबारको दिन त एक्लै आउनुपर्छ, किनभने अतिथि लिएर आउँदाखेरि कुराकानी गर्न पनि भ्याइँदैन, फोन लिन पनि भ्याइँदैन, होइन? फोन गर्न सक्नुहुनेछ तर विदेशमा रहनुभएका साथीहरूले है। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म गणेश बुढाथोकी कतारबाट।
गणेशजी, तपाईँको फोन आइरहेछ, घरबाट फोन आयो क्या हो?
होइन होइन, यहाँ दाइको।
दाइको गणेश बुढाथोकी, हामीले अघिल्लो हप्ता कुरा गरेको थियौँ नि, होइन?
हजुर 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 दिदी, अघिल्लो भन्दा नि अलिक अघिल्लो चाहिँ
त्यसो भए त अघिल्लो त हामी कुरा गरेनौँ, 3 हप्ता अगाडि।
त्यो चुनाव भन्दा नि अगाडि नै क्या।
त्यही त, चुनावको बेलामा कार्यक्रम एक हप्ता गएन भनेपछि 2 हप्ता अगाडि, 3 हप्ता भएछ हाम्रो कुराकानी नभएको, होइन?
हजुर हजुर दिदी, हो नि,
अनि चिसो बढिरहेछ हिजोदेखि अझै धेरै, होइन कतारतिर?
चिसो बढिरहेको छ त दिदी, हो त, कुहिरो लागेको छ 2 दिनदेखि।
त्यही त, 2 दिन भयो कुहिरो लागिरहेछ, प्लेन पनि उडेको छैन भन्दै हुनुहुन्थ्यो साथीहरूले। अनि
हजुर आज पनि एकदम धुम्म भइरहेछ, बाहिर निक्ल्नु घामै देखिन्न।
है, अनि आज त तपाईँको ड्युटी छैन होला?
छैन दिदी, मै बसी बसाइ हो, आज रेस्ट
ठिक छ, रेस्ट गर्नु पर्यो नि हप्ताको एक दिन त, होइन? शरीरलाई पनि आराम चाहिन्छ नि, होइन?
पऱ्यो नि त दिदी। अनि 6 दिन खुरु खुरु काम गरेर एक दिन बल्ल बल्ल फ्राइडे आउँछ, अनि रेस्ट गर्नु पऱ्यो नि।
पर्यो पर्यो। ल, खुसी लाग्यो फोन गर्नुभयो, सम्झिनुभयो। आराम कुशलै हुनुहुन्छ होला?
हजुर दिदी, अहिलेसम्म चाहिँ आराम कुशलै भन्नु पऱ्यो।
आज के गर्नुहुन्छ कार्यक्रममा? कुनै गीत गाउनु मन लाग्छ?
गीत चाहिँ होइन दिदी, आज अलिक मेरो आराम कुशल भन्दा नि घाँटी अलिकति खराब भएको छ,
हजुर,
अनि त्यो भएको कारणले यहाँ भाइले म पनि कुरा गर्छु अनि म गीत गाउँछु है, मेरो फोन लाग्दैन भन्दै हुनुहुन्थ्यो, अनि ल ल भनेको थिएँ।
ल त्यसो भए भाइलाई दिनुहोस् त्यसो भए।
ल ल म भाइलाई दिन्छु है त। हुन्छ।
हुन्छ।
दिदी नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
मेरो गोविन्द गिरी।
गोविन्दजीको घर चाहिँ कता हो?
मेरो गुल्मी दिदी।
गुल्मी। भनेपछि तपाईँलाई त दोहोरी गीत आउँछ।
हजुर।
गुल्मीको साथीहरूलाई त लगभग सबैलाई आउँछ दोहोरी गीत त, आउँदैन भन्ने साथीहरूलाई पनि आउँछ है।
होइन दिदी, त्यति त आउँदैन।
कति आउँछ गाउनुहोस् न त, सुरु गर्नुहोस्।
हजुर, सुरु गरौँ ल।
हुन्छ। आवाज कता गयो? आएन, आवाज क्लियर आएन, आएन, आवाज आएन। तपाईँ कतापट्टि बसेर गीत गाउँदै हुनुहुन्छ?
हेलो,
आवाज आएन नि त।
अब सुन्नु भएन?
तपाईँ बोल्नु हुँदाखेरि आवाज आएछ, उहाँले गाउनु हुँदाखेरि एकदमै पर 2-3 वटा जङ्गलको पछाडि बसेर गाउनु भएको जस्तै आवाज आएछ।
अलि त्यस्तै लाग्यो होला दिदी, फेरि गाउँछु नि ल।
अहिले बोल्दाखेरि त फेरि तपाईँको आवाज राम्रो छ त,
हजुर,
जसरी बोल्नु भएको छ त्यसरी गाउनुहोस् न।
अलि अप्ठ्यारो लाग्यो होला, फेरि गाउँछु नि त दिदी ल।
हुन्छ, अलि नजिकै फोन राखेर गाउनु होला है।
हुन्छ दिदी।
ल सुरु गर्नु।
अनि सन्चो स्वस्थ हुनुहुन्छ नि?
सन्चै छु।
हुन्छ दिदी, खानेहरू
हुन्छ, ट्राई गर्नुहोस् त एकचोटि, आउँछ कि आउँदैन फेरि?
भयो दिदी, फेरि गर्ने ल।
ए ल ल ल ल ल, हुन्छ ल, दुवैजनालाई धन्यवाद। आफ्नो ख्याल राख्नु होला, राम्रोसँग बस्नु होला है।
हुन्छ दिदी, हुन्छ।
ल साथीहरूलाई सम्झिनुहोस् तपाईँ नै। गोविन्दजी बोल्नुभयो,
साथीहरू, सर्वप्रथम त हजुरलाई
धन्यवाद।
अनि हाम्रो जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण साथीहरू देश विदेशमा रहनुहुने अनि हाम्रो यहाँ रुममा रहने सबै साथीहरूलाई सम्झिन चाहन्छु दिदी।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला है।
ओके दिदी, हुन्छ,
हस्, नमस्कार।
नमस्कार।
दोहा कतारबाट दुईजना साथी हुनुहुन्थ्यो, गोविन्दजी अनि गणेशजी दुईजना हुनुहुन्थ्यो। गीत गाउने बेलामा उहाँको आवाज सुनिएन, त्यही कारणले गर्दाखेरि अलि अप्ठ्यारो लाग्यो भन्नुभयो। केही छैन, अर्को पटक फेरि गाउनुहोला। 4107006मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज पनि म विदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्नेछु र विभिन्न गीत सङ्गीतबाट अलि रमाइलो खालको गीतहरू आज लिएर आएकी छु। नयाँ भन्दा पनि पुरानो भन्दा पनि रमाइलो गीतबाट आज तपाईँलाई हामी मनोरञ्जन दिनेछौँ है। 4107006मा फोन गर्नुहोला। भोलि शनिबार, भोलि भने हाम्रो जनता टेलिभिजनको प्राङ्गणमै सुटिङ छ। यदि तपाईँ बानेश्वर आसपास हुनुहुन्छ, बानेश्वरमा जनता टेलिभिजन छ भन्ने तपाईँलाई थाहा छ भने तपाईँ पनि भाग लिन सक्नुहुनेछ। दोहोरी गाउनलाई होइन, नाच्नलाई र सहभागी हुनलाई कलाकारहरू आउनुहुन्छ है। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दाजु नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म दिलबहादुर विका,
दिलबहादुरजी कहाँबाट?
दोहा कतारबाट।
पहिलोचोटि फोन गर्नुभयो?
हजुर,
अनि दिलबहादुरजीको नेपालको घर?
कास्की पोखरा धम्पुस नयाँ गाउँ।
दम्पुस नयाँ गाउँ।
हजुर,
कति भयो नि तपाईँ जानुभएको दोहा कतार?
भयो 8-10 साल भयो भनौँ।
8-10 साल भइसक्यो।
हजुर,
राम्रै छ नि काम त?
ठिकै छ भनौँ जस।
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर भनौँ।
खुसी हुनुहुन्छ भने त ठिकै छ नि, दुखी हुनुहुन्छ भने पो गाह्रो भयो त होइन र?
हजुर,
अनि आज के गर्नुहुन्छ कार्यक्रममा? के गर्नु मन लाग्छ
हुन्छ ठिकै छ। एउटा गीत गाउँ भनौँ।
हो र?
हजुर।
ल सुरु गर्नुहोस्।
हे सुती सुती हेरौँला जुन कार्यक्रममा आउनु है भेट हुन, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्से होला नभने मायाले सम्झना छ टाढा भए नि, हेरौँला जुन कार्यक्रममा आउनु है भेट हुन, फुल राम्रो गुलाबको काँडा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि, बिर्सी होला नभने मायाले सम्झना छ टाढा भए नि। हजुर हजुर, पुनः दर्शक नमस्ते तपाईँलाई हुन्छ।
तपाईँको पैसा सिद्धिन लाग्यो कि क्या मोबाइलमा टुइक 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 गरिरहेछ त?
हजुर
ऊ बजिरहेछ। ल ठिकै छ, साथीहरूलाई सम्झनुहोस्, फेरि अर्को भेटमा कुराकानी गरौँला।
हजुर, सर्व यस जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई मिस you भन्दै।
हजुर, हस्, धेरै धेरै धन्यवाद, नमस्कार। त्यति राम्रोसँग आवाज आएन अन्तिममा। दिलजी हुनुहुन्थ्यो, हामीलाई दोहा कतारबाट फोन गर्दै हुनुहुन्थ्यो। आज त्यति राम्रोसँग आवाज आइरहेको छैन, सायद यो पनि होला बादल लागिरहेछ, चिसो बढिरहेछ भन्नुभयो, नेटवर्कले काम नगरिरहेको पनि हुनसक्छ होइन। 4107006मा हामीलाई फोन गर्न सक्नुहुनेछ। अब एउटा फोन लिन्छौँ, त्यसपछि हामी म्युजिक भिडियोतिर जान्छौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म हरि पोखरेल इन्डियादेखि।
हरि पोखरेल,
हजुर,
इन्डिया कहाँबाट?
इन्डिया पन्जाब।
पन्जाबबाट। इन्डियामा पनि हामीलाई धेरै हेर्नुहुन्छ साथीहरूले भनेर खबर त गर्नुभएको थियो, तर फोन भने पहिलोचोटि आएको छ है।
हजुर, ए हाम्रो रेगुलर हेर्छ तपाईँलाई। गुड मर्निङ नेपालमा पनि पहिला धेरै धेरै हेरिन्थ्यो। खास गरेर मेरी मिसेसले श्रीमतीले बहुत हेर्नुहुन्छ तपाईँको कार्यक्रम।
हो, मलाई त्यहाँ धेरैजना साथीहरूले यो कार्यक्रम पनि हामी हेर्छौँ, दिउँसो पनि हेर्छौँ, राति पनि हेर्छौँ भन्नुभएको थियो, तर इन्डियाबाट भने फोन पहिलोचोटि।
हजुर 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 जन
अनि हरिजी, कति समय भयो तपाईँ इन्डियामा बस्नु भएको?
हजुर हजुर। ए भइसक्यो 7-8 वर्ष भइसक्यो दुई बस्नु थालेको।
अनि यता घर चाहिँ
अर्घाखाँची पारायणी गाउँपालिका।
अर्घाखाँची।
ए कण्ठसा गाउँपालिका पनि।
हजुर हजुर हजुर, आउनु जाने भइरहन्छ नि 5-6 महिनामा।
अनि परिवारसहित बस्नुहुन्छ कि एक्लै हो तपाईँ?
परिवार हजुर त्यो सबै यति हो। हजुर हजुर, परिवार सहित।
हो, त्यति राम्रोसँग आवाज आइरहेको छैन।
हजुर, परिवार सहित हो।
परिवारसहित हुनुहुन्छ त्यो त मैले सुने। अनि हरिजी, आज पहिलोचोटि कार्यक्रममा फोन गर्नु भएको छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर
अनि तपाईँको ब्याकग्राउन्डमा डिस्टर्ब आइरहेछ तपाईँको ब्याकग्राउन्डमा।
हजुर, हामीलाई पनि खुसी लाग्यो। हजुर
हरिजी,
हो र अहिले। हजुर
तपाईँको र मेरो कुरा बाजियो क्या है।
हजुर,
कार्यक्रममा के गर्नुहुन्छ आज?
मलाई गीत गाउन त आउँदैन बस।
आउँदैन? ल ठिकै छ, केही छैन, नआए पनि केही छैन, सहभागी हुनुभयो, खुसी लाग्यो।
हजुर हजुर
अनि आउनुहुन्छ कि उतै छ बसोबास तपाईँको?
हजुर, नै होइन, यता पनि छ, उतै पनि बसोबास गर्छौँ। मतलब आधा फ्यामिली यता छौँ, आधा उता छौँ भनौँ नेपालमा।
ए ए आउने जाने गरिराख्नुहुन्छ, उतै त बसिराख्नु भएको छैन नि।
हजुर हजुर हजुर,
अनि अरू सुनाउनुहोस् के छ?
अरू सबै ठिकै छ, सन्चै राम्रै यतातिर।
ल
एउटा कुरा सोध्न पनि थियो तपाईँलाई होइन, जस्तै कुनै म्युजिक भिडियोमा मोडलिङ गर्नको लागि तपाईँले बताइरहनुहुन्छ नि, हामी यहाँ दुई चारजना साथीको इच्छा थियो, त्यही भएर गाउन त आउँदैन।
हजुर, मोडलिङ गर्नु पर्यो।
हजुर, त्यसको लागि के प्रोसेस हो, त्यो आफै लगानी लगाएर हुन्छ कि मतलब रहरले गर्दा के भन्दा रहर, आफ्नो रहरको लागि।
रहरले त अब म जवाफ दिउँ?
हजुर दिनुहुन्छ नि।
रहर छ भने अब उहाँ कस्तो हुनुहुन्छ होइन, सबैभन्दा पहिला त उहाँ आफू कस्तो हुनुहुन्छ त्यो हेर्नु पर्यो। अब फेस पनि राम्रो हुनु पर्यो, हाइट पनि हुनु पर्यो होइन, मान्छे हेर्दाखेरि मोडल जस्तो देखिनु पर्यो होइन, अनि केही कुराहरू जान्नु पर्यो।
हजुर, त्यो त मलाई थाहा छ। हजुर, ए नै तपाईँ थोरै बहुत त थाहा, यहाँ हामीले शान्ति विद्या बनाएको थियौँ होइन, तपाईँसँग फेसबुकमा पनि साथी छौँ हामी, म पनि छु, अर्को साथी पनि छ मेरो।
हजुर हजुर हजुर,
हजुर, त्यही भएर अब त्यसको मतलब हामीले सोचेको थियौँ कि आफै लगानी लगाएर हुन सके पनि थोरै बहुत जति लाग्छ
बजेट पनि हरिजी हेरी हेरी हुन्छ।
इच्छा रहर।
अब कस्तो भिडियो बनाउने, एकदमै बवाल बनाउने, राम्रो बनाउने हो भने 2 देखि 3 लाख पनि खर्च भइरहेको छ दोहोरी भिडियोहरूमा होइन।
हजुर,
अनि एकदमै कम भनेको 1 लाखदेखि सुरु हुन्छ।
हजुर, मैले 1 लाखसम्म भन्ने सुन्थेँ, त्यति सम्ममा
हजुर
1-1.5 लाख जति, अगर 1-1.5 लाख जति लागेर हुन्छ भने भनेर।
हुन्छ, तर यस्तो हुन्छ। ठिकै छ, यो कुरा पछि गरौँला हरिजी, एकदम लामो कुराकानी भयो। यसो गर्नुहोस्, तपाईँ मेरो पेजमा फलो गर्नुहोस्, म तपाईँलाई जानकारी गराउँछु है।
हजुर हजुर हजुर, नै तपाईँको उसमा म फेसबुक पेजमा फलो छु हरि पोखरेल भनेर।
ठिक छ, त्यहाँ तपाईँ त्यहाँ मलाई मेसेज छोडिदिनुहोस्, म तपाईँलाई त्यहाँबाट जानकारी गराइदिन्छु है त।
हजुर हजुर, ए ल हुन्छ हुन्छ, धन्यवाद।
है इनबक्समा भन्दा पनि मलाई मेसेन्जरमा छोडिदिनु होला।
हजुर
म इन्डिया पन्जाबबाट मैले तपाईँलाई सोधेको थिएँ भन्नु, यहाँ हामी धेरै कुराकानी गर्नुभन्दा म तपाईँलाई त्यहाँबाट सबै सुझाव सल्लाह दिन्छु है त।
हजुर,
हस् हरिजी, छोटो मिठो सम्झिनुहोस्।
हुन्छ हुन्छ। सबैलाई जनता टिभी हेरेर बस्नुभएका सब दर्शकलाई, खास गरी कतारमा बस्नुभएका साथीहरूलाई, किनकि म पनि कतारमा थिएँ कुनै ठाउँमा, फोन गरिरहनुहुन्छ उहाँहरूले होइन, अनि तपाईँलाई,
हजुर हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
अरू जनता टिभी हेर्ने सबैलाई।
फेरि फेरि कुराकानी गरौँला है त, फेरि कुराकानी गरौँला है।
हजुर हजुर, हुन्छ ल धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हरिजी हुनुहुन्थ्यो, हामीलाई इन्डियाको पन्जाबबाट फोन गर्दै हुनुहुन्थ्यो। आज साथीहरूसँग क्लियर कुराकानी हुन पाइरहेको छैन, स्पष्ट आइरहेको छैन। अब एकछिन हामी म्युजिक भिडियोतर्फ लाग्छौँ, भिडियोपछि म फेरि पनि आउनेछु। 410 7006 मा हामीलाई फोन गर्दै रहनुहोला। रेखा लामा नेत्र भण्डारीको आवाजसँगै फेरि पनि स्वागत छ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। तपाईँसँग म शोभा त्रिपाठी रहेकी छु। हामीसँग आज तपाईँ मात्रै हुनुहुन्छ है। र स्वदेशमा भन्दा पनि विदेशमा रहनुभएका साथीहरूको लागि आज शुक्रबारको दिन हामीले छुट्याएका छौँ। त्यसैले विदेशमा रहनुभएका साथीभाइहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। युट्युब लाइभ हेर्दै हुनुहुन्छ, टेलिभिजनमा हेर्दै हुनुहुन्छ, 410 7006 मा हामीलाई फोन गर्नुहोला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
बेल प्रकाश वाइबा साउदीबाट।
देव प्रसाद वाइबा? के भन्नुभयो?
हजुर,
देव प्रसाद वाइबा भन्नुभयो हो?
बेल प्रसाद वाइबा भन्यो।
ए, अस्ति हामी कुरा भएको जस्तो लाग्यो नि अघिल्लो हप्ता।
अस्ति कुरा भएको छ सर्टकट।
सर्टकट कुराकानी त सर्टकट नै मिठो हुन्छ नि देवजी।
हजुर, हजुर
होइन र? अनि के छ, साउदीतिर जाडो बढेको छ कि गर्मी नै छ कि ठिकै छ?
हजुर, साउदीतिर ठिकै छ दिदी,
ठिकै छ। गर्मीमा धेरै गाह्रो हुन्छ, जाडोमा चाहिँ आनन्द हुन्छ होला है।
जाडोमा त आनन्दै हुन्छ नि, मजाले सुत्न पाइन्छ।
हल्का हो र, गर्मीमा चाहिँ गर्मी भएर सुत्न सकिन्न है।
हजुर,
ल ल, आज के छुट्टी हो?
आज छुट्टी हो,
छुट्टी हो। ल त्यसो भए आराम गर्नु होला आज। देवजी कुनै गीत सुनाउनुहुन्छ आज हामीलाई?
आज चाहिँ। हजुर,
कुनै गीत सुनाउनुहुन्छ?
भोइस ठिक छैन?
ठिक छैन? के भएछ भोइसलाई? छुट्टी लाग्छ?
भोइस खतम छ के अरे, बाँसको ढुङ्ग्रो जस्तो छ क्या अरे।
हो र, छुट्टी लाग्छ भने पनि केही छैन।
तैपनि यसो एक लाइन सुनाइदिउँला न है,
हजुर हजुर,
यसो एक लाइन सुनाइदिउँला न।
होइन स्वर ठिक छैन भने केही छैन देवजी, अर्कोचोटि सुनाउनु भए पनि हुन्छ। गाउनै मन लाग्छ भने विदेशमा बस्नेहरूले प्रायः जसो दोहोरी गीत गाइराख्नुहुन्छ, गुनगुनाइराख्नुहुन्छ, रमाइलो मान्नुहुन्छ नि त, त्यो भएर मात्रै सोध्ने हो कि मैले,
हजुर हजुर
होइन र?
हजुर,
के गर्नुहुन्छ, गाउनुहुन्छ कि आज कुराकानीमा सीमित हाम्रो?
ल अलिकति ट्राई गर्छु है।
ल ल ल ल, गर्नुहोस् गर्नुहोस्, गाउनु पनि मन लाग्छ देवजीलाई, फेरि गायो भने नराम्रो आउला कि भन्ने पनि भएको छ। ठिक छ, गाउनुहोस् गाउनुहोस् गाउनुहोस्, मैले तपाईँको भाव बुझिसकेको छु कि, गाउनुहोस्।
ल हुन्छ। खोजेर पाइन्छ भन्छन् है माया मसिनो बोलीमा, खोजेर पाइन्छ भन्छन् है माया मसिनो बोलीमा, असाध्यै राम्रो देखिने तिमीलाई गुन्यु र चोलीमा, असाध्यै राम्रो देखिने तिमीलाई गुन्यु र चोलीमा, केरा घरीको हुन्छ सुन्तला बोटैको, फुली है राम्रो नाकैमा लाको मुस्कान ओठैको, फुली है राम्रो नाकैमा लाको मुस्कान ओठैको।
यस्तै हो। अब त्यो हाईको चाहिँ बिर्सनु भयो कि सकेन? यसपछि हाईमा गीत आउँछ नि होइन, गाह्रो छ। ठिक छ, केही छैन देवजी, खुसी लाग्यो। ल साथीहरूलाई सम्झनुहोस्।
साथीहरूलाई भन्नुपर्दा प्रकाश भनेर चिन्ने सम्पूर्णलाई र जनता टेलिभिजन हेर्ने सम्पूर्णलाई
मैले तपाईँलाई प्रसाद भनिरहेको छु, तपाईँ प्रकाश है, देव प्रकाश है।
दिल प्रकाश।
त्यही त, मैले तपाईँलाई प्रसाद भनिरहेको छु, अस्ति पनि प्रसाद भने, आज पनि प्रसाद भने।
हजुर,
वाइबामा प्रसाद लाग्दैन भनेर कस्तो नबुझेको क्या मैले है। ल ल, खुसी लाग्यो, फेरि कुराकानी गरौँला, राम्रोसँग बस्नु होला है।
त्यो भइहाल्छ नि त्यो त। हवस्।
हस्, धन्यवाद, नमस्कार। देव प्रकाश वाइबा हुनुहुन्थ्यो। अघिल्लो हप्ता पनि मैले उहाँलाई प्रसाद प्रसाद भनिरहेको थिएँ, कस्तो भुलेको मैले, प्रसाद लाग्दैन भन्ने कुरो है। देव प्रकाश वाइबा साउदीबाट हुनुहुन्थ्यो उहाँ भने। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज भने प्रवासमा रहनुभएका साथीहरूको लागि मात्रै है, होइन भने त 5 दिन तपाईँको लागि पनि छ, जो स्वदेशमा हुनुहुन्छ, जसले हामीलाई माया गरेर हरेक दिन हेर्नुहुन्छ। शनिबार बाहेक त हामी फोन लिइरहेका हुन्छौँ, अतिथि आउनुभएको बेलामा पनि नआउनुभएको बेलामा नि। कतिपय अतिथिहरूलाई तपाईँले चिन्नुहुन्न भनेर पनि कहिलेकाहीँ चाहिँ हामी कल लिँदैनौँ, फोन लिँदैनौँ र कहिलेकाहीँ तपाईँको मनोरञ्जनको लागि पनि हामीले फोन लिइरहेका हुँदैनौँ, गीत सङ्गीतबाट मनोरञ्जन दिइरहेका हुन्छौँ। तर यो कार्यक्रम लोकमाला सातमा सातै दिन तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी एकैछिन लाग्दैछौँ विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछु। छोटो विश्रामसँगै फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठीको साथमा फोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म कतारदेखि दिपक खड्का।
दिपक खड्का। ठ्याक्कै हाम्रो दोहोरी गायकको नामसँग मिल्दो रहेछ दिपक खड्काजीसँग है।
हजुर दिदी। हजुर।
उहाँले अस्ति दोहोरी गाउनु भएको थियो अघिल्लो हप्ता, युट्युबमा छ, साह्रै मिठो गाउनुहुन्छ उहाँ पनि। अनि तपाईँको घर चाहिँ दिपकजी?
ए हजुर, मेरो घर दिदी पाँचथर हो।
पाँचथर।
हजुर।
पहिलोचोटि फोन गर्नुभयो?
दिदी फर्स्टचोटि हो।
आज छुट्टी हो?
छुट्टी छ आज, फ्राइडे रेस्ट टाइम भयो।
आज कतारमा चिसो पनि छ,
जाडो निकै बढाएको छ, हुस्सु लागेको छ बाहिर।
ल ख्याल राख्नुहोला। यतातिर नि एकदमै जाडो बढिरहेछ, त्यतातिर हिजोदेखि अझै धेरै हुस्सु लागिरहेछ भनेर सुनेको थिएँ। कतारवासी नेपालीहरूले आफ्नो ख्याल राख्नुहोला अनि तपाईँ पनि ख्याल राख्नुहोला।
हुन्छ दिदी।
पहिलोचोटि फोन गर्नु भएको छ दिपकजी?
हुन्छ दिदी। अनि हजुरलाई कस्तो छ नि, सन्चो सुस्तै हुनुहुन्छ?
एकदमै सन्चै छु, त्यही भएर त बोलिरहेको छु नि। सन्चो नभएको मान्छेले यसरी कहाँ बोल्न सक्छ त?
अनि त दिदी, अनि
अनि त ठिक छ दिपकजी, खुसी लाग्यो पहिलोचोटि सम्झिनु भएको छ। कति समय भयो जानुभएको?
दिदी आएको 2 साल भयो।
काम राम्रै चलिरहेछ नि?
एकदम राम्रो छ दिदी।
ल खुसी लाग्यो, कस्तो राम्रो लाग्यो। विदेशमा हुने साथीहरूले काम राम्ररी चलिरहेछ, ठिकठाक छु भन्दा कस्तो खुसी लाग्छ।
हुन्छ, धेरै राम्रो। हुन्छ दिदी।
कति न्युजहरू आइरहेको हुन्छ नि, जो विदेशमा हुने नेपालीहरूलाई गाह्रो परिरहेछ, अप्ठ्यारो परिरहेछ, काम गरिरहेका छौँ तर साउले पैसा दिएको छैन, यावत कुराहरू हामीले सुन्छौँ नि त न्युजमा।
अनि दिदी कति गाह्रो हुन्छ नि साइडमा बिल्डिङ कन्ट्रक्सनतिर।
त्यही त, त्यही भएर त नि सोधेको नि, अनि राम्रो छ भन्दाखेरि खुसी लाग्यो नि।
हुन्छ दिदी।
हुन्छ, कार्यक्रममा गीत गाउन चाहनुहुन्छ कि आज कुराकानी मात्रै गर्छौँ हामी?
दिदी साथीले कुरा गीत गाउँछु भनिरहेको छ।
हो ल, साथीलाई दिनुहोस्।
हुन्छ दिदी।
नमस्ते दिदी।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म खगेन्द्र लिम्बू कतारबाट होइन।
अनि दिपकजी कतार भनेपछि तपाईँ पनि त कतार नै त हो नि। त्यति त म बुझिहाल्छु नि खगेन्द्रजी।
कतार हो दिदी, कतार। हजुर दिदी।
तपाईँको घर चाहिँ खगेन्द्रजी नेपालको?
हजुर मेरो इलाम हो हजुर दिदी।
इलाम, अनि उहाँको पाँचथर, छिमेकी हुनुहुँदो रहेछ है।
छिमेकी भन्दा नि हल्का टाढो छ तर छिमेकी नै हो।
त्यही त एकै ठाउँमा पऱ्यो नि त पाँचथर अनि इलाम, नजिक नजिकै त भयो नि
हजुर हजुर। अनि हजुरहरू त सन्चै हुनुहुन्छ होला होइन?
होइन?
नेपाल टेलिभिजन सबैजना सन्चै त हुनुहुन्छ होला नि त होइन?
नेपाल टेलिभिजन होइन नि, जनता टेलिभिजन।
ओ sorry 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 sorry, Janata television.
म नेपाल टेलिभिजनबाट जनतामा सरेको एक वर्ष हुन लागिसक्यो।
खै दिदी त्यति हेरिँदैन होइन, अब एभ्री डे ड्युटी हुन्छ, अब त्यति हेरिँदैन म कहिले कहिले। अनि आज चाहिँ हजुरलाई कल गर्नु पऱ्यो भनेर यसो कल गरी हेरेको थियो हाम्रो भाइले। अनि
मैले त्यसो भन्दाखेरि तपाईँले यसरी मिलाउनु नै सक्नुहुन्थ्यो क्या, नेपालको टेलिभिजन तर जनता टेलिभिजन भन्नु पर्थ्यो नि त। अनि होइन खगेन्द्रजी?
ल नि त दिदी, अब नेक्स्ट टाइमदेखि त नेपालको टेलिभिजन जनता टेलिभिजनै भनौँ नि है।
नेपालबाट आउने नेपालको च्यानल भन्न सकिन्थ्यो नि। केही छैन, ठिक छ, मैले सिकाएको मात्रै। ल गीत गाउनुहोस्, तपाईँले गाउनुहुन्छ भन्नुभएको थियो दिपकजीले।
हजुर दिदी मलाई आधुनिक गाना आउँछ, आधुनिक गाना गाइदिन्छु नि है।
नाइ नाइ, आधुनिक नगाउने,
अनि चलचित्र
चलचित्र र आधुनिक उस्तै उस्तै हुन आएन र।
उस्तै उस्तै त हो, तर मलाई आउँदैन लोकदोहोरी।
ल ठिक छ, ल गाउनुहोस्।
ओके। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयौ, धोका दिई धोका तिमी धोकेबाज भयौ, म भन्दा नि धेरै राम्रो थिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। दिदी भयो।
मिठो गाउनु हुँदो रहेछ, त्यही भएर पो म आधुनिक गाउँ भन्नु हुँदो रहेछ। ल खुसी लाग्यो खगेन्द्रजी।
Thank you thank you thank you. हजुर, म पनि हजुरसँग बोल्नु पाएर मलाई खुसी लाग्यो। अब साथीहरू सम्झिनु पर्दाखेरि फर्स्ट टाइम अनि हजुरलाई अनि जनता टेलिभिजनको होल युनिटलाई अनि फोन उठाउने दाइलाई अनि यहाँ रुममा आउनुभएको हाम्रो गोविन्द दादा अनि दिपक भाइ अनि चन्दन लगायत सबैलाई सुनाउन चाहन्छु जति नै।
हस् ल, आफ्नो ख्याल राख्नु होला दुवैजना सबैजना है।
हजुर नमस्ते।
ल नमस्ते, फेरि भेटौँला है त। खगेन्द्रजी हुनुहुन्थ्यो अनि दिपकजी हुनुहुन्थ्यो, दुवैजना कतारबाट हुनुहुन्थ्यो। अब हामी म्युजिक भिडियोतिर लाग्छौँ, फोन गर्दै रहनुहोला। अहिलेलाई म्युजिक भिडियो। चन्द्र चलाउने नेत्र भण्डारीको आवाजसँगै फेरि पनि स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दिजु नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर कमल समर्पण मगर।
बुझिएन नि, फेरि भन्नुहोस् त।
हजुर कमल समर्पण मगर बोल्दैछु हौ दिजु।
कमल समर्पण मगर।
हजुर।
कमल समर्पण मात्र राख्नु कि चाहिँ कमल मगर मात्र राख्नु? कति लामो नाम राख्नु भयो?
अलि लामो भयो है।
लामो भयो नि त। कमलजी कहाँबाट?
अलि हजुर हाल भने चाहिँ म प्रवास भूमि मलेसियादेखि हो दिजु।
मलेसिया हुनुहुन्छ।
हजुर
कमलजी पहिलोचोटि फोन गर्नुभयो?
हजुर एकदमै बोल्नु दिजु, तराई गरेर त 8-9 महिना भइसक्यो दिजु, कहिले लाग्दैन थियो, आज चाहिँ ठ्याक्कै लाग्यो, एकदमै खुसी लागिरहेको छ।
8-9 महिना भनेपछि म आएदेखि नै सुरु गर्नुभएको रहेछ, थाहा पाएँ मैले।
हजुर भयो अरे यति तराई गरेँ कहिले नलाग्ने, आज चाहिँ ठ्याक्कै तराई गरिराखेको थिएँ, ठ्याक्कै लाग्यो।
अनि हो, अनि कमलजीको घर चाहिँ कहाँ हो नि?
हजुर घर मेरो पश्चिम रोल्पा दिजु।
डोल्पा?
रोल्पा, रोल्पा होइन नि दिजु।
रोल्पा, रोल्पा। अनि होइन, मैले खासमा त्यति राम्रोसँग नेटवर्क छैन, अनि अघिदेखि कोही साथीहरूको पनि क्लियर बुझेको छैन, बुझ्ने कोसिस गरिरहेको छु कि यस्तो हुन्छ नि त, टाढाबाट फोन गर्नु हुँदाखेरि अड्की अड्की आउँछ नि त।
हजुर हजुर हजुर। ए ल ल के हो? हजुर नेटवर्क समस्याले पनि होला दिजु।
अहिले पनि कुटुङ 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 गर्दै आइरहेछ नि तपाईँको आवाज। अनि सुन्न त सुनेछु, तर पनि घरिघरि त्यस्तो आइरहेछ भन्न खोजेँ कि।
राम्रोसँग सुनेको छैन? ए हजुर
अनि कमलजी कति भयो तपाईँ मलेसिया जानुभएको?
मलेसियाको त्यस्तै समथिङ 25-26 महिना जति भयो दिजु।
काम कस्तो चलिरहेछ?
काम चाहिँ अब यति ठिकठाकै भनौँ दिजु, अब राम्रो त के हुन्थ्यो होइन, प्रवास भूमिमा तर भयो भने सन्तोषजनक छ भनौँ।
ठिक छ नि, सन्तोषजनक हुनुहुन्छ भने त सन्तोष हुनु नै सबभन्दा ठुलो कुरा हो नि, होइन र?
हजुर त्यही भनेर मन मिलाएर बस्नु परेको छ।
तपाईँ खुसी हुनुहुन्छ, सन्तोष हुनुहुन्छ भने त ठिक छ नि।
हजुर एकदमै खुसी। हजुर हजुर
अब तपाईँ पर्नुभयो रोल्पाली, रोल्पाको धेरैजना सिङ्गरहरू हुनुहुन्छ होइन, एकदमै चर्चित पनि हुनुहुन्छ, सायद उहाँहरूको गीतहरू पनि सुनिराख्नु भएको छ होला।
हजुर हजुर हजुर।
आज गीत गाउने मुडमा हुनुहुन्छ कि हुनुहुन्न?
आज चाहिँ अब नगाउँदा हुन्न दिजु, आज यस्तो नगर्ने हो कि पहिलो चाहिँ धानेर तराई गरेको गरेर लाग्दै लाग्दैन थियो, आज लाग्छ लाग्दैन भनेर तराई गरिरहेको थिएँ, ठ्याक्कै लाग्यो। अब जस बोल्न पाइयो, धेरै खुसी, तपाईँसँग बोल्न पाइयो। तपाईँलाई म धेरै पहिलादेखि, पहिला अलि सानो हुँदाखेरि इमेज च्यानलमा बोलेको सुन्थेँ, त्यसदेखि अहिले सुन्न थालेको, तपाईँसँग बोल्ने धेरै ढोको थियो, त्यस कुरो काहीँ भयो, खुसी लाग्यो।
ल, मलाई पनि एकदमै खुसी लाग्यो कमलजी, राम्रोसँग बस्नु होला, साथीहरूलाई सम्झिनुहोस् त्यसो भए अब है।
हजुर सर्वप्रथम त हामी तपाईँलाई सम्झिन्छु, धेरैदेखि तराई गरेँ, आज लाग्यो, खुसी लाग्यो। त्यसपछि समग्रमा
धन्यवाद।
जनता टिभी होल युनिटलाई, त्यसपछि अनि मलाई जसले अनि कमल समर्पण मगर भनेर चिन्नुहुन्छ उहाँहरूलाई एकदमै सम्झाउन चाहन्छु। र यति बेला जसले जनता टिभी हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई पनि सम्पूर्णलाई सम्झाउन चाहन्छु।
हस् कमलजी, राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला है।
हजुर
हस्, फेरि भेटौँला, फेरि कुराकानी गरौँला अर्को हप्ता ल।
ल हुन्छ दिजु, बाई।
हस् हस्, बाई बाई, नमस्कार। कमल समर्पण मगर हुनुहुन्थ्यो, हामीलाई मलेसियाबाट फोन गर्दै हुनुहुन्थ्यो। आज शुक्रबारको बसाइमा भने वैदेशिक रोजगारमा जानुभएका, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी कुराकानी गरिरहेका हुन्छौँ। समय छ भनेदेखि तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। विभिन्न गीत सङ्गीतबाट मनोरञ्जनको साथसाथै तपाईँको फोन कलको हामी प्रतीक्षामा हुन्छौँ र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म युएईबाट सीताराम गौतम बोल्दैछु।
सीतारामजी, अघिल्लो हप्ता गर्नुभएको थियो?
नै छैन, मैले फर्स्ट टाइम गरेको।
युएबाट अघिल्लो हप्ता नै फोन आएको थियो, मैले त तपाईँ नै सम्झेछु,
होला होला, हजुरले गर्नुभएको होला।
उहाँको नाम बिर्सेछु। अनि
हामी हजुर हामी सबैले गर्नु ट्राई गरिरहन्छ तर लाग्दैन। आज चान्सेस मेरो लाग्यो।
आजको दिन तपाईँहरूको लागि हो नि त, त्यो भएर लागिहाल्छ नि।
हजुर पक्कै पनि ट्राई गरेको लगभग कति भयो, 15-20 मिनट भइसक्यो। सुरुदेखि नै ट्राई गरेको नलागेर बल्ल बल्ल लाग्यो, खुसी लाग्यो, हजुरसँग गफ गर्न पायो।
ल, मलाई पनि खुसी लाग्यो। सीतारामजी, तपाईँ कति भयो नि युए जानुभएको?
युएई गएको म 10 वर्ष भयो।
10 वर्ष। आउने जाने भइरहेछ। कहाँ हो नि यहाँको नेपालको घर चाहिँ?
10 वर्ष भइसक्यो। नेपाल घर मेरो गोर्खा जिल्ला बुङकोट गाविस पहिलाको पुरानो, अहिले लखन थापा गाउँपालिका भन्छ।
हजुर हजुर, गाउँपालिका परिवर्तन भएको छ, परदेश परिवर्तन भएको छ, देशमा के के मात्रै परिवर्तन भइसक्यो है?
परिवर्तन त भयो, तर हामी परदेशीहरूलाई युवाहरूलाई परिवर्तनको खासै अनुभूति गर्न सके होइन।
छैन, अब होला नि,
आशा गरौँ अब फेरि पनि अब होला, आशा गरौँ फेरि पनि हामी जस्तो परदेशी युवाहरूलाई नेपाल फर्काउने बाटो नेपाल सरकारले गर्ला भन्ने आशा गरिरहेको छ।
हामी पनि आशा गरिरहेका छौँ अब त केही परिवर्तन होला कि भनेर होइन। परदेश परदेशमा राजधानी हुँदैछ, राजधानी भएको ठाउँहरूमा सुख सुविधा होला, विदेश जानु नपर्ला, त्यहीँ के गर्न सकिएला होइन।
हजुर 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 हजुर।
अनि गीत गाउनुहुन्छ कि आज कुराकानी मात्रै हो?
अनि साह्रै होइन, गीत पनि गाउँदैन, पुरानो पुरानो गीत, नयाँ गीत त खासै देख्दा आउँदैन।
हजुर
त्यही भएर तपाईँहरूको यो कार्यक्रम छ नि यो लोकमाला, हामी विदेशमा हामी यहाँ थुप्रो नेपालीहरू छौँ, हामी यो डिफेन्स सेक्युरिटीमा काम गर्छौँ।
हजुर हजुर
सबैले जब यो लोकमाला आयो भनेपछि हामी ड्युटीमा भएको साथीहरू पुरा जम्मा भएर हेर्ने कोसिस गर्छौँ, हेर्छौँ टाइम मिलेसम्म।
हजुर,
हजुरको चाहिँ त्यो च्यानलमा चाहिँ आउने बित्तिकै शोभाजी आउनुभयो भनेर सबैजना खुसी हुन्छन्। हजुरको हावभाव सबैले मन पराउँछ, खुसी हुन्छ।
धन्यवाद, खुसी लाग्यो। हुन्छ, पुरानै भए पनि गीत गाइदिनुहोस् न त।
हजुर हस्, म कोसिस गर्छु, त्यो गीत त आउँदैन।
हुन्छ हुन्छ हुन्छ।
ए बसिरहँ है फुलैको डाली, लाग्यो मलाई कर्मैले ओह्राली। बसिरहँ है फुलैको डाली, लाग्यो मलाई कर्मैले ओह्राली, लाग्यो मलाई कर्मैले ओह्राली। हजुर धन्यवाद।
सीतारामजी,
हजुर
सीताराम भन्नुभयो नि नाम होइन?
हजुर हजुर सीताराम।
मलाई हेरिराख्नु भएको छ भने मैले तपाईँको गीत सुनेर हाँसेको होइन है। मलाई यहाँ बिदा माग्नु भन्दै हुनुहुन्थ्यो, म बिदा माग्दिनँ बोलिरहन्छु भनेर मैले यहाँ जिस्काएको भएर हाँसेको है।
किन किन होइन, ठिकै छ ठिकै छ, मैले हेरिरहेको छु।
तपाईँलाई अप्ठ्यारो लाग्यो कि जस्तो लाग्यो, मलाई अगाडि बसेर जिस्काइरहनु भएको थियो, मैले पनि जिस्काइरहेको थिएँ, अनि त्यही भएर।
छैन छैन छैन।
हुन्छ ल, खुसी लाग्यो, साथीहरूलाई सम्झनुहोस्।
हस्, सबभन्दा पहिला हजुरलाई
धन्यवाद।
यहाँ हाम्रो दुबई अबुधाबीको मारफा पोस्टमा रहनुभएका डिफेन्समा काम गरिबस्नुभएका नेपाली सम्पूर्ण नेपालीहरूलाई, अनि तपाईँको त्यहाँ टेलिफोन उठाउने प्राविधिक साथीहरूलाई र मलाई सीताराम गौतम भनेर चिन्ने सम्पूर्ण आफन्त मित्रजन साथीभाइ दाजुभाइहरूलाई सबैलाई अब आउने म्युजिक भिडियो डेडिकेट गर्न चाहन्छु।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, आफ्नो ख्याल राख्नु होला है त।
अनि अब शोभाजी
हजुर हजुर हजुर, सुनिरहेको छु।
अब मिल्छ भने अब हजुरले त्यो मोडल गर्नुभएको नयाँ गीत म्युजिक भिडियो राखिदिन सक्नुहुन्छ भने त्यो डेडिकेसन गर्न चाहन्छु।
नयाँ त मेरो लोक पप पर्यो, अनि यो कार्यक्रम लोकगीतको पर्यो नि त, मिल्दैन। अहिले नयाँ चाहिँ मेरो लोक पप टाइपको भएर चाहिँ बजाउन यसमा मिल्दैन, अरू कार्यक्रममा चाहिँ मिल्छ।
ल ठिकै छ, हेर्छु पनि हेर्छु।
तर मैले खेलेका थुप्रै गीतहरू छन्, अब आज जाने बेला भयो, म अर्को दिन बजाउँछु नि है।
हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्, नमस्ते।
सीतारामजी हुनुहुन्थ्यो, हामीलाई युएईबाट फोन गर्दै हुनुहुन्थ्यो। अवश्य जानुपर्छ। भोलि शनिबार, अब भोलि शनिबार चाहिँ दोहोरीबाट मनोरञ्जन लिनुहोला र हाम्रो यही प्राङ्गणमा सुटिङ पनि हुँदैछ, 4 युनिट आउँदै हुनुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि फुर्सद छ, समय छ भनेदेखि। जुन हामीले नम्बर दिइरहेका छौँ त्यहीमा पनि तपाईँले फोन गरेर सोध्न सक्नुहुनेछ। यदि कन्फ्युज भयो, तपाईँ बानेश्वर आउनुभयो तर जनता टेलिभिजन भेट्नु भएन भनेदेखि त्यहाँ पनि तपाईँले बुझेर आउन सक्नुहुनेछ। अब भेटौँला, हरेक दिनमा आउनेछु। आजलाई भने आज्ञा दिनुहोला, आफ्नो ख्याल राख्नुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।